रास्वपा सभापति रवि लामिछाने समर्थक र प्रहरीबीच चितवनमा झडप भएको छ। रवि लामिछानेलाई रिहाई गर्न माग गर्दै प्रदर्शनमा उत्रिएका रास्वपा कार्यकर्ता र प्रहरीबीच झडप भएको हो। झडपका क्रममा केही प्रदर्शनकारी र प्रहरी घाइते भएका छन्। चितवनको 24 कोटीबाट प्रदर्शन गर्दै अघि बढेको प्रदर्शनी जिल्ला प्रहरी कार्यालय अघि पुगेपछि प्रहरीले रोक्न खोजेको थियो। प्रदर्शनकारीलाई रोक्न प्रहरीले पानीको फोहरा र असुल ग्यास समेत प्रहार गरेको छ। चितवनमा सहारा सहकारीको रकम अपचलन गरेको आरोपमा समर्थकहरूले निरन्तर प्रदर्शन गरिरहेका छन्। प्रदर्शनकारीहरूलाई रोक्न प्रहरीले पानीको फोहरा, असुल ग्यास समेत प्रहार गरेको छ। चितवनमा सहारा सहकारीको रकम अपचलन गरेको आरोपमा बयानका लागि रविलाई चितवन लगेसँगै उनका समर्थकहरूले निरन्तर प्रदर्शन गरिरहेका छन्। उनीहरूले चितवनबाटै रविलाई रिहाईको माग गरेका छन्।